राम्रो लाग्छ मलाई नि। यस्तो छ, यस्तो पिसफुल इन्भाइरोमेन्ट छ है। आएको थियौँ हामी।
घरहरू जोड्दै पनि कति धेरै रहेछ। घर पनि कस्तो राम्रो छ।
शीतल।
चौबस्तामा कि के यही त होला नि।
हुँ?
चित्त राखेर यही पनि आउने है।
अँ।
बत्तीहरू पनि अप्ठ्यारो टाइपमा रहेछ।
नाइस। यो चाहिँ कस्तो राम्रो रहेछ फेरि,
हामी चाहिँ यस्तो आँखा देख्यौँ, अझ अर्को रास्ता आउने रहेछ।
राम्रो लाग्ने क्या। साथीहरू, बाटो बन्द रहेछ नि, हामी चाहिँ यसरी पिसफुल छ यतातिर चाहिँ, अनि हामी फर्क्यौँ। मेरो साथी पनि हुनुहुन्छ, उहाँलाई चाहिँ देखाउनु मिल्दैन, यसरी भिडियो गर्छु। साथीहरू, म चाहिँ वाकिङ लभर हो, सो हिँडिरहेको छु। अलिकति फुर्सद पाएँ भने चाहिँ शीतलको बाटो हेरिहाल्ने हो, किनकि healthy life, healthy is wealth हो नि त। सो फुर्सद मिल्दा बसिराख्ने काम यदि हजुरहरूको पनि छ भने हिँड्नु होला। म चाहिँ यसरी शीतलमा साथीसँग हिँडिरहेको छु। साथीहरू, walking lover and I like to be fit, तर म अलिकति मोटी छु होइन, त्यही भएर पनि अलिअलि हिँड्नुपर्छ नि त। यसरी हिँडिरहेको छु। मेरो साथी, she is following me, my friend also following me guys. Such a crowd area, तर हामी चाहिँ हिँडिरहेछौँ, वाकको लागि चाहिँ निस्केको। रमाइलो लाग्छ नि त हिँड्नलाई, अनि हेल्दी पनि भइन्छ होइन। एक ठाउँ बस्यो भने चाहिँ मसल टाइट हुने मान्छेको, अनि विभिन्न रोगहरू आउँछ नि त। सो म चाहिँ हिँडिरहेको छु साथीहरू, यसरी शीतलमा सडकमा निस्केर। फाइनल्ली हामी चाहिँ कमल पोखरी एरिया आइपुगेका छौँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ नक्साल कमल पोखरी एरिया। फाइनल्ली पसिना, घाम पनि छ दिसो अस्तव्यस्त सहर, अनि यही घाममा हिँड्न मन लाग्ने हामी। It seems very nice. Wow, so nice.
सफा चाहिँ गर्नु माथि।
Colorful माछा, Colorful fish. Wow.
नागपोखरी यही हो म्याडम?
होइन, नागपोखरी त उता हो।
यहाँको के यहाँको यहाँको नागपोखरी हो नि।
कस्तो राम्रो। हजुर, यो नागपोखरी हो?
हो, यहीँ होइन, हो नि।
यो त खै के पोखरी पो हो। ल, फल पनि फलिरहेको रहेछ, कति राम्रो भएर। ए ल, यति धेरै जुम भएको रहेछ मेरो भिडियो त।
यसले के भन्छ त?
यो खै के पोखरी हो क्या? So nice fish. त्यस्तो गहिरो नि हेर्न सक्दिनँ म त, डर लाग्छ साथीहरू मलाई चाहिँ पानी देखेपछि।
म त भिरेन सक्नुहुन्छ म्याडम।
अझै पनि हेर्न सक्छु म होइन, पानीको गहिराइ चाहिँ म हेर्न सक्दिनँ क्या साथीहरू, यस्तो गहिराइ चाहिँ होइन। माछाहरू रहेछ यहाँ चाहिँ है। हामी हिँड्दा हिँड्दै आइपुगेको ठाउँ यस्तो छ क्या, पसिना पसिना भएको छ ल म चाहिँ साथीहरू, यस्तो छ। अनि कस्तो राम्रो छ नि त पानी, अनि परेवाहरू पनि छन्। शीतल घामले धेरै पोलेर शीतलमा बस्न आएको हो क्या साथीहरू। हेल्दी हुनु पऱ्यो नि त अलिअलि। घाममा चाहिँ हिँड्न नहुन्थ्यो, घाममा पनि हिँडियो, तर धेरै राम्रो छ ल यो पोखरी चाहिँ। काठमाडौँ सिटीको पोखरी हो साथीहरू, कमल पोखरी आसपासको।
त्यताबाट जाने क्या?
पारीबाट हुन्छ। Walk and explore guys. घाममा पनि हिँड्न सकिरहेछौँ, चाहिँ धेरै ठुलो कुरा हो क्या। बेसमार्कमा जाँदैछौँ ल साथीहरू हामी चाहिँ। ल अब चाहिँ हामी आउटिङ ल, आउट भएको ल यहाँबाट।
राम्रो पाउँछ
हाई पनि गर्नुभयो अहिले चाहिँ मेरो साथीले, ज्ञानी हुनुहुन्छ क्या। बहुत रमाइलो पो हुँदो रहेछ साथीसँग यसरी बेसमार्ग घुमेर, दरबारमार्ग घुमेर निस्किँदाखेरि त है। यति हो क्या।
शीतल भएको म्याडम।
अँ, कस्तो शीतल।
बस्न बास जाँदा पनि हुँदो रहेछ एकछिन बस्नु चाहिँ। एसी छ कि बाहिर बस्नु
जाने जानु पर्दैन, आफै मगाउँछौँ।
होइन, केही मगाउने ल्याइदिन्छ, हामी पनि मगाउनु चामल त।